हाम्रो खाने बस्ने जे तौर तरिका छ यसलाई पनि अहिलेको चाहिँ जटिल परिस्थिति अनुसार चाहिँ हामीले सुधार्नुपर्छ। हामी नेपालीहरू चाहिँ हुलचालमा बस्ने, हुलचालमा हिँड्ने, भद्रगोलसँग हिँड्ने तरिका छ, यसलाई चाहिँ अन्त्य गरेर चाहिँ हामी सुरक्षित साथ चाहिँ घरमा बस्ने र यो चाहिँ हुलचालमा चाहिँ धेरै नजाने, यो चाहिँ तपाईँको मन्दिर, मस्जिद, चर्च, गुम्बातिर नजाने, जहाँ चाहिँ मान्छे धेरै चाहिँ जो जुट्या हुन्छ त्यहाँबाट धेरै सर्छ भन्ने कुरा देखियो नि विभिन्न घटनाक्रमले, होइन? त्यस कारणले त्यसमा चाहिँ के अरे जाँदै नजाने। र अर्को कुरा चाहिँ तपाईँको के अरे मान्छे धेरै चाहिँ जुट्ने काम नगर्ने, नगरी नहुने काम छ भने चाहिँ एकदम थोरै सङ्ख्याबाट चाहिँ गर्ने, सबै चाहिँ घर घरमा बस्ने। यो लकडाउन चाहिँ कुनै चाहिँ तपाईँको सरकारले चाहिँ आफ्नो सरकार टिकाउनुको लागि या चाहिँ तपाईँको कुनै के अरे शान्ति सुरक्षा कायम गर्नुको लागि लगेको या कुनै चाहिँ के अरे प्रतिपक्षी पार्टीले विरोधीहरूले चाहिँ तपाईँको के अरे नेपाल बन्द या बजार बन्द या चाहिँ पोखरा बन्द गरेको छ, बन्द होइन। यो सबै प्रत्येक व्यक्तिको लागि। संसारमा चाहिँ 7 अरब 77 करोड 58 लाख जनता छन्, तिनीहरू चाहिँ सबैको लागि हो। यो सबैले व्यक्तिले मेरो लागि हो, मेरो परिवारको लागि हो, मेरो समाजको लागि हो, मेरो टोलको, मेरो गाउँको, मेरो जिल्लाको, मेरो प्रदेशको, मेरो चाहिँ देशको, मेरो यो संसारको लागि हो, सिङ्गो मानव जातिको लागि हो भनेर चाहिँ बुझेर सबै चाहिँ तपाईँको अनुशासित भएर लकडाउनमा बसिदिनुपर्छ। कसैले उल्लङ्घन नगरौँ। यस बिचमा चाहिँ हामी सबै अनुशासित भएर बस्यौँ भने हामीले कोरोना चाहिँ फैलिने हाम्रै कारणले फैलिँदो रहेछ। हाम्रो चाहिँ हामीले कोरोना के अरे भाइरस चाहिँ फैलिनबाट चाहिँ रोक्ने कुरा नै यसलाई जित्ने चाहिँ सबभन्दा ठुलो उपाय भएको हुनाले, सबभन्दा महत्त्वपूर्ण चाहिँ उपाय भएको हुनाले सबै चाहिँ यो लकडाउनको अवधिभित्र धेरै कुराहरू चाहिँ अप्ठ्यारो पऱ्यो होला तपाईँहरूलाई। त्यो अप्ठ्यारोको बिचमा पनि यो हाम्रो लागि हो, मानव जातिको लागि हो भनेर चाहिँ लकडाउनमा चाहिँ अनुशासित भएर घर घरमा बसिदिनको लागि र कोरोना भाइरस रोकथाम नियन्त्रणमा चाहिँ र उपचारमा चाहिँ सहयोग गरिदिनुको लागि म सबै गण्डकी प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहनुभएका दाजुभाइहरू पनि जस्तो अप्ठ्यारोमा होला, अहिले चाहिँ अरूको देशमा बस्दाखेरि अहिले चाहिँ यो बेला चाहिँ अप्ठ्यारो बेलामा आफ्नो देश सम्झिने, आफ्नो चाहिँ परिवार सम्झिने, आफ्नो गाउँघर सम्झिने हुन्छ। यसमा यो चाहिँ सबै चिज चाहिँ फेरि लकडाउन भएको हुनाले हामी सहज चाहिँ यहाँ चाहिँ आउन सक्ने स्थिति नभए पनि आफ्नो जहाँ जहाँ छौँ त्यहाँ चाहिँ एकदम उच्च मनोबलको साथ बसेर एउटा अनुशासनमा बसेर चाहिँ यो कोरोना भाइरसलाई जितौँ, जित्ने अभियानमा सबै सरिक हौँ, यही अनुरोध गर्न चाहन्छु।